Everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै भन्दा नि आज यस्तो ढाड दुखेको छ, के भएर दुख्यो दुख्यो थाहा छैन। अनि म चाहिँ किचनबाट भिडियो स्टार्ट गरेको छु। दाल यता खाना राखिसकेँ, तरकारी बनाउनु पर्यो। अनि दाल चाहिँ झान्नु मात्रै छ कि, हामी चाहिँ उसिनेर राख्छौँ नि त, अनि त्यसलाई म झान्छु। तातो पानी पनि खाएको छैन आज त मैले। किचन र छर्छु बढाएर अब किचनतिर लागेको हो। मैले घाँटी पनि दुखिरहेको छ आज त कस्तो साह्रो। आज त म कति खुसी छु। मेरो टिकटक हेर्ने फ्यामिलीहरूलाई त थाहा होला होइन, युट्युब हेर्नेलाई चाहिँ थाहा नहोला। यता टिकटक नहेरिकन युट्युब मात्रै हेर्नुहुनेलाई चाहिँ त्यो चाहिँ भरे थाहा हुन्छ। सम्झना साँची छ। हिजो बेलुकी खाना नखाएको कि, उता पाहुना खाएर आयो, अनि खाना खानै मन लागेन। कस्तो अहिले त लामो रात भएर होला, कति भोक लागेको, राति नै भोक लागिरहेको थियो। अनि अब राति उठेर त के खाने भनेर बिहानै खाना बनाउन आँटेको क्या, आज चाहिँ भोक लागेको। आज चाहिँ राँगाको मासु पकाउनु पर्नेछ। नो इन्ट्रेस्ट मलाई चाहिँ।
लाग्यो। सुमेलाई त नानीले रातभर चिसो भन्दै थिए। म त तल्लोबाट आन्टीले क्या चिसो दियो।
हेर्नु न, दाल चाहिँ यस्तो भइरहेछ क्या, यो फ्रिजमा राखेकोले यी। अब यसलाई चाहिँ तातो पानी हालिदिन्छु अनि यसलाई नै म चाहिँ झान्नु पर्यो। तरकारी पाकेछ, खाना चाहिँ पाकिसक्यो अलरेडी। अनि चिसो त अब त चिसो खाना खान सकिँदैन हो साथीहरू। मलाई चाहिँ खाना खाँदा दाल चाहिँ खासै चाहिँदैन। यसरी अब कति चिसो छ। मनपर्छ क्या दालमा। तरकारी चाहिँ यसरी पकाएको छु साथीहरू मैले, राँगाको मासु। अब धनियाँ हालिदिन्छु अनि पाक्छ। यता खाना नि रेडी भइसक्यो, यता दाल रहेछ। मलाई चाहिँ दाल चाहिँ हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ हो। तरकारी पनि रेडी भयो, अब चाहिँ खाना खानुपर्ने हुन्छ। कतिको ग्रेभी पार्नुपर्छ क्या। मलाई चाहिँ उयो छ क्या, ग्रेभी नै मनपर्छ मासुमा चाहिँ, सुक्खा भन्दा पनि। मिठो भएन त, आफूले पकाएको आफूले तारिफ गर्नु होला क्या। अब राँगाको मासुमा चाहिँ अस्ति मलाई ड्याडी आउँदाखेरि कागती ल्याइदिनु भएको थियो कि, यहाँ खाँदा खाँदा सबै खाइ नसकेर कुहिसकेछ क्या। मिठो हुन्छ कागती, टेस्टी हुन्छ। सब हामी चाहिँ खाना खान्छौँ, खाना पनि पाक्यो। हामीले चाहिँ खाना खानु आँटेको, भोक लागिरहेछ क्या आज त इटरीसम्म त।
खाना कहाँ गयो?
कहाँ गयो भन्नु न अझै। त न के गरेको त? ए चाहिँ।
कुटिहाल त हातलाई।
ओइ रश्मि, छोरीलाई मामु नि हो मेरो।
यहाँ आइज है।
सरी छोरी, सरी।
Butterfly, butterfly. खाएको छैन है, आज भोक लागेको छ है त्यता।
आइज साहेब।
अनि गर्छ अनि
Where are you going?
साहेबको
Butterfly, butterfly.
यहाँ ल्याउ न यहाँ।
भेट देमा देमा।
खोइ मोबाइल, खोइ मोबाइल।
फोन खै फोन? म फोन ल्याइदिन्छु।
आज फोन छैन।
फोन ल्याइदिन्छु।
फोन छैन आज।
नो भन न। यम्मी।
दौरो खान्छ क्या त्यसले।
खोइ तेरो मम्मी के गर्दैछ?
फोनमा बोल्दैछ है।
मिमी, मम्मी बिमी दिनु त। यसलाई अर्को गिलासमा दिनु।
स्पेसल खोर्सानी खै?
आज यसले बाहिरको केही खाएको छैन होला, भोक लाग्यो होला। ल मम्मी, यो मेरो हो त्यो।
यहाँ छ त। म चाहिँ नुहाइधुवाइ गरेर होइन, अब चाहिँ जानु लागेको। मैले चाहिँ आज यो लगाएको छु, यो चाहिँ मेरो बहिनीले काठमाडौँदेखि पठाइदिएको, मैले लगाएको थिइनँ, अझै फर्स्ट टाइम। अब म चाहिँ इटहरीतिर हिँड्नु आँटेको साथीहरू होइन, किन कसरी भनेर तपाईँहरूलाई म भरे नै देखाउँछु। म चाहिँ मान्छेलाई लिन भेट्न जे भन्दा पनि भयो, विशेष चाहिँ लिनु भेट्नुभन्दा नि हिँड्नु आँटेको हो। अब मेरो टिकटक फ्यामिलीलाई त थाहा छ होला, मैले भनी पनि गएको छु। 3 बज्यो, हामी चाहिँ एकछिन बजारमा काम थियो कि, मैले भिडियो गरेँ होइन, अनि त्यो काम सकेर आयौँ। अनि अब चाहिँ म हिँड्न लागेको के, नयाँ बजारदेखि आएँ अनि नुहाइधुवाइ गरेर। आम्मामा, रुगा लागेर हौ, के भयो के भयो। आम्मामा, एउटा नानी छ कि हाम्रो घरमा, यति हल्ला गरिदिन्छ, पाँच छजनाको त एकैचोटि हल्ला गरिदिन्छ। हजुर कराउँछ भनेर मै हतार हतार मान्छेलाई फकाइहाल्छ। हजुर, को आयो नानी? हजुर। मेरी माया फुल जस्तै। साथीभाइहरू, अब हामी चाहिँ लाग्दिएको, हामी नभनौँ, म चाहिँ अब हिँडेको होइन।
मान्छेलाई लिनुको लागि। ममा यति धेरै चिसो छ, बेलुका भएपछि त ट्याप्पै कानमा यस्तो गरेर हिँड्दैछु म चाहिँ। यहाँ। के साह्रो चिसो लै। अब चल्दिएको सफारीदेखि जाने हो क्या। इटहरी त लाइसेन्स छैन, जाउँ भने। त्यही पुरै इटहरी चोकमा आएर बसिरहेको छु गोर्खा किचन अगाडि। भर्खर आइपुगेको म पनि, अनि बुढा चाहिँ उताबाट आउँदै हुनुहुन्छ नि त, अनि म चाहिँ यहाँ कुर्दै बसिरहेको छु क्या। यो मान्छे कुर्नु कति झ्याउ बाफ्रे। रात परिसक्यो, कति छिटो रात पर्छ भने नि फेरि। कुर्नुपर्छ भनेर ढिलो आएको, अझै पनि कुर्नुपर्ने भयो क्या, अझै 5 मिनट लाग्छ अरे। दिमाग खराब। जाडो भएर फेरि बाफ्रे। हामी चाहिँ आज के भन्छ, गइएन कि धरान, इटहरीमै बस्ने भइयो। अनि यहाँ कोठामा आइसकेको हामी चाहिँ, मैले चाहिँ भिडियो लिइनँ कि। ओ चिसो छ बाफ्रे, मैले यस्तो, म त धरानै जाने होला भनेर यस्तो ज्याकेट लाएर आएँ, तर कस्तो चिसो भइरहेछ कि। सो हाम्रो रुम चाहिँ यस्तो छ आजको। हामी चाहिँ यस्तो रुममा बसेको छौँ इटहरीमा। आमामामा, जाडो भएर म त यस्तो कामिरहेको छु नि, पुरै जाडो भइरहेछ। सो बुढा चाहिँ को भाइले पार्सल पठाउनु भएको थियो अरे कि, उसको सामान पुऱ्याउनु जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु जाडो भएर मर्न आँटेँ। यस्तो चिसो कोठा रहेछ क्या बाफ्रे। साथीहरू यहाँ हेर्नु न को त्यता खोइ welcome नै छैन त हौ। सामान दिएर आउनुभएछ कि मलाई चाहिँ जाडो भएर मेरो ज्याकेटले जाडो नथामेर म चाहिँ पुरै यहाँ बुढाको ज्याकेट लाएर बसिरहेको छु होइन। तर कस्तो के हाम्रो खाना पनि आइसकेको छ यहाँ। अब चाहिँ खानुपर्ने हुन्छ, भोक लागेर आज खाजा नखाएको कि। खोइ मलाई के ल्याइदिएको अरे, नापिहालौँ न त, हेरिहालौँ। यस्तो राम्रो खुट्टामा हेर्नु न, मैले ज्याकेट लगाइदिएको त वा। तपाईँ त अस्तिको भन्दा झन् मोटो देखिनुहुन्छ त हौ। फाइनल्ली 2 महिना पछाडिको भेट। यो निकाल्नु न। कतिजनालाई भात दिने मैले?
यो एउटा भात हो।
कति नमजाको।
कस्तो नमजाको?
एउटै मात्रै नागेको अनि भात चाहिँ।
कति खानु मन छ हौ?
भोक लागिरहेछ अनि साग पनि लगाउनु न। अब म पिरो रहेछ नि। तपाईँ अस्ति बसेर यहीँ जानुभएको?
यो होइन, 3 बजी राति डाक्टर
र त यही होटलमा हो?
सिमी फेरि यहाँ। मेरो फेभरेट हो सिमीहरू।
पहिला चाउमिन खाएको भए मिठो थियो होला।
भाँडो जस्तो थाम्नु भएन क्या बुढो।
रिटायरमेन्ट चाहिँ आयो भने कसरी कसरी बरु जग्गा चाहिँ गर्ने, बरु मुला कोठाहरू सिमीहरू होइन, के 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 उत्पादन गर्छु गर्छ।
हाल्छु हाल्ने। अरू चाहिँ पत्याउँदिनँ, कुखुरा र सुँगुर चाहिँ पाल्नुहुन्छ।
काँक्रा मुलाहरू भयो।
अनि कहिले बसेर कहिले पाल्ने खोइ 50 कटेपछि तपाईँको
म त 40 वर्ष
रिटायर भएर आएर त्यही मात्रै छ त हाम्रो प्लान।
होइन, उता त्यो मात्रै पनि हुँदैन नि त, उद्देश्य त्यही मात्रै पनि हुँदैन नि त।
त्यो नेपाल बस्छ त।
तिम्रो त्यसो भए अब म उता बराबरको यता कमाइनँ भने कमाइ भएन। पछि छोराछोरी यहीँ होइन, होइन आउने जाने।
रिटायर भएर आउनु अनि फ्यामिली बेगर बस्नु मन छ?
अरे जाने हो, छोराछोरी हुन्छ, छोराछोरी छ भने कहाँबाट हुन्छ?
छोराछोरी त हामीसँग हुन्छ नि, तपाईँ गइसकेपछि त।
त्यो पछाडि होइन, म 50 वर्ष पसल उता म बस्दिनँ क्या।
तपाईँभन्दा अगाडि म आउँछु नि त्यसो। म 40 वर्ष भन्दै बस्दै बस्दिनँ, म त आएर बिजनेस गर्ने हो।
बिजनेस गर्नु।
म त गर्ने, तपाईँ गर्नु न घरमा, घर सम्हालिदिनु भयो भने म बिजनेस।
म त बारीमा सब कुछ हाल्ने हो, सब्जीहरू हो, कुखुराहरू।
मलाई चाहिँ पसल गरेर बस्नु मन छ।